पाकिस्तानका फिल्ड मार्शल आसिम मुनिर देशको पहिलो chief of defence forces CDF नियुक्त भएका छन्। बिहिबार पाकिस्तानका राष्ट्रपति आसिफ अली जरदारीले उनलाई सो पदमा नियुक्त गर्ने औपचारिक स्वीकृति दिएका छन्। उनलाई यो पद 5 वर्षको कार्यकालका लागि दिएको छ। प्रधानमन्त्री शहबाज शरीफले पठाएको सिफारिस पत्रमा सेना प्रमुख र सीडीएफ दुवै पदमा नियुक्त गर्न अनुरोध गरिएकोमा राष्ट्रपतिले यो स्वीकृति दिएका हुन्। गत महिना पाकिस्तानको संसदले 27औं पटक संविधान संशोधन पारित गरेको थियो, जस अन्तर्गत सीडीएफको पद सृजना गरिएको हो। यो पदको उद्देश्य देशको रक्षा संरचनामा एकीकृत कमान्ड सुनिश्चित गर्नु र जरुरी परिस्थितिमा छिटो निर्णय प्रक्रिया बलियो बनाउनु हो। सीडीएफ पदले chairman joint chief of staff committee CJSC को स्थान लिएको छ, जुन पद अब हटाइएको छ। प्रधानमन्त्री कार्यालयको विज्ञप्तिका अनुसार प्रधानमन्त्रीले पहिले आसिम मुनिरलाई सेना प्रमुख र सीडीएफ दुवै पदमा नियुक्त गर्ने प्रस्ताव मन्जुर गरेका थिए। आसिम मुनिरलाई नोभेम्बर 2022मा सेना प्रमुख नियुक्त गरिएको थियो। त्यस समय उनको कार्यकाल 3 वर्षको थियो, तर 2024मा यसलाई बढाएर 5 वर्ष पारिएको थियो। अब भने उनी देशको पहिलो रक्षा बल प्रमुख र सेना प्रमुख दुवै पदमा नियुक्त भएका हुन्। उनले दुवै पद 5 वर्षका लागि सम्हाल्नेछन्। यससँगै मुनिर एकै पटक दुवै पद सम्हाल्ने पहिलो पाकिस्तानी सैन्य अधिकारी बनेका छन्। यसैगरी वायु सेना प्रमुख जहीर अहमद बाबर सिद्धको कार्यकाल थप 2 वर्ष बढाइएको छ, जुन मार्च 2026 पछि लागू हुनेछ। नोभेम्बर 12मा पाकिस्तानी संसदले 27औं संवैधानिक संशोधन पारित गरेको थियो, जसले सेनाको शक्ति बढायो। सो संशोधन अन्तर्गत मुनिरलाई रक्षा बल प्रमुख बनाइएको हो। यो पदसँगै उनले पाकिस्तानको आणविक हतियारको कमान्ड पनि लिएका छन्, जसले उनलाई देशको सबैभन्दा शक्तिशाली व्यक्ति बनाएको छ। मुनिरलाई नोभेम्बर 29 2022मा सेना प्रमुख बनाइएको थियो। उनको मूल कार्यकाल नोभेम्बर 28 2025मा सकिएको थियो। गत वर्ष संसदले सेना प्रमुखको कार्यकाल 3 वर्षबाट 5 वर्ष बनाउने कानून पारित गरेको थियो। गत महिना गरिएको संशोधनले संयुक्त सेना प्रमुखको समितिको अध्यक्षको सट्टा रक्षा बल प्रमुखको नयाँ पद सृजना गरेको थियो। नोभेम्बर 27मा संयुक्त सेना प्रमुखहरूको समितिको अध्यक्ष साहिर शमशाद मिर्जा अवकाशमा गएपछि मुनिरलाई रक्षा बल प्रमुख नियुक्त गरिएको छ।